गर्छन्। कहिलेकाहीँ गोला कतैबाट भागेर आएको देखिन्छ, हो उड्दै गरेको छ, यो मौरीलाई समाएर राख्न पाए हुन्थ्यो भन्ने हुन्छ। कहिलेकाहीँ हेर्दा हेर्दै आफ्नो अगाडिबाट मौरी चाहिँ भागेर कतै बुट्टामा अथवा कतै चाहिँ गएर भागेर चाहिँ जाँदै गरेको देखिन्छ। पक्कै पनि अब त्यो बेला त आफूलाई चाहिँ मन दुख्छ हैन, हामीलाई चाहिँ नोक्सान भएको महसुस हुन्छ। मौरी पक्कै पनि भागेर जाँदाखेरि त्यसले चाहिँ धेरै मौरीहरू लैजान्छ, त्यसले गर्दा हामीलाई नोक्सान हुन्छ। भने कहिलेकाहीँ भागेर आयो, अब कहाँ राख्ने त, ओहो भागेर आएको बेला मसँग गाह्रो हुन्थ्यो, मैले यसलाई चाहिँ राम्रोसँग राख्थेँ भन्ने थाहा भएको भए त्यसलाई चाहिँ समाउने कोसिस गरिन्थ्यो हैन। हो यसको लागि चाहिँ आज कसरी भागेको मौरीलाई चाहिँ सम्हाल्ने अथवा चाहिँ नियन्त्रण गरेर चाहिँ घारमा राख्ने र कहिलेकाहीँ भाग्दै गरेको, भागेर जान थालेको, भाग्न थालेको मौरीलाई कसरी चाहिँ कन्ट्रोल गर्ने अथवा समाएर राख्ने, यो विषयमा हामी छलफल गर्नेछौँ। मौरी भागेर जाँदैछ, तपाईँले चाहिँ अब आफ्नो मौरीको गोला आफ्नो घारबाट छुटेको देखेपछि पक्कै पनि त्यसलाई रोक्न कोसिस गर्नुहुन्छ। भागेर कतैबाट आइरहेको मौरी छ, त्यसलाई चाहिँ आफ्नै गोलामा अथवा घारमा चाहिँ राख्न चाहना राख्नुहुन्छ, राख्न खोज्नुहुन्छ। अब यो चाहिँ अवस्थामा तपाईँहरूले चाहिँ के कसरी चाहिँ त्यसलाई नियन्त्रण ल्याउन सकिन्छ अथवा आफ्नो अनुकूल आफ्नो वातावरणमा आफ्नो चाहिँ नियन्त्रणमा राखेर चाहिँ पाल्न सकिन्छ, त्यो कुरा चाहिँ सबैले चाहना गर्ने स्वाभाविक हो। र तपाईँहरूलाई आज यसै विषयको सेरोफेरोमा रहेर हामीले केही जानकारी दिनेछौँ। आउनुहोस् दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। हामीले चाहिँ मौरीका विविध विषयहरूमध्ये आज चाहिँ भागेर जाने मौरीलाई कसरी कन्ट्रोल गर्ने र मौरी भागेर आएको छ भने त्यसलाई चाहिँ कसरी आफ्नै गोलामा फेरि चाहिँ व्यवस्थित तरिकाले राख्ने, यो विषयमा हामीले चाहिँ चर्चा गर्छौँ। र पहिलो अब यो जान्नुभन्दा अगाडि एउटा कुरा यहाँहरूले के थाहा पाउनुहोस् भने घार चाहिँ मौरी घार गोला चाहिँ छुटेर कुन अवस्थामा जान्छ भन्दा, यदि हामीले त्यो कुरा गहिराइमा बुझ्नुपर्छ। यदि हामीले मौरीलाई कम्तीमा पनि हाम्रो चाहिँ मौरीको हामीले लाइफ साइकल हेर्नु पर्यो। लाइफ साइकलले के भन्छ भने रानी मौरी, एउटा रानी मौरी अन्डाबाट लार्भा, लार्भा हुँदै प्युपा, प्युपाबाट चाहिँ रानी हुँदाखेरि त्यसको आयु ठ्याक्क 16 दिनमा चाहिँ त्यो जन्मिन्छ। अर्थात् हामीले कुनै गोला हामीले चाहिँ निरीक्षण गरेपछि त्यो गोला निरीक्षण गरेको, हामीले गोला निरीक्षण गर्दै गर्दा हामीले निरीक्षण गरेको गोला हामीले चाहिँ जस्तै एक हप्ता अगाडि हामीले निरीक्षण गरेका थियौँ भने त्यो अब चाहिँ एक हप्तासम्म त हामीले त्यहाँ चाहिँ सबै सेलहरू भाँचिदिइसक्यौँ होइन, त्यसका चाहिँ सबै कुराहरू चाहिँ त्यहाँ अब नयाँ रानी बनाउने अवस्था छैन भन्यो भने त्यो चाहिँ मौरी नभाग्ने अवस्था हुनसक्छ। हामी त्यसलाई चाहिँ सबै चाहिँ चेक गरेका छौँ, सबै फ्रेमहरू हेरिसकेका छौँ, निरीक्षण गरेका छौँ भने भाग्न सक्दैन भन्ने चान्सेस भयो। अब हामीले के बुझ्नु पऱ्यो भने जस्तै अन्डाको अवस्था हामीले थाहा पाएनौँ, लार्भा पनि 2-3 दिनको अवस्था थाहा पाएनौँ, तर चाहिँ हामीले 3 दिन 4 दिनपछिको कोषहरू हामी देख्न सक्छौँ अथवा चाहिँ जुन कोठी बनाएर बसेको हुन्छ सेलहरू चाहिँ उठाएर होइन मुख टालेको अवस्थामा अथवा त्यहाँ लार्भा भएकै अवस्थामा देख्न सक्छौँ भने जनरली हामीले चाहिँ 10 दिन, 8 देखि 10 दिन वरिपरि चाहिँ हामीले 8 देखि 10 दिनको चाहिँ अवस्थामा हामीले मौरी गोला चेक गरिसकेका छौँ भने त्यसमा भएका सबै सेलहरू चाहिँ हामीले हेरेर नष्ट गरिदिएका छौँ भने 10 दिनलाई हामीले चाहिँ कतै जानु पर्यो भने त्यो कन्ट्रोल हुनसक्छ। तर यदि त्योभन्दा पछि छ भने कम्तीमा चाहिँ यो सिजनको बेलामा नयाँ रानी छैन, पुरानो रानी छ, त्यसले चाहिँ अर्को सेलहरू उठाउने चान्सेस छ भने हामीले त्यस्तो गोलालाई विशेष निरीक्षण गर्नु पर्यो होइन, ध्यान दिनु पर्यो र त्यस्तोबाट चाहिँ छुटेर मौरीहरू चाहिँ भाग्न सक्छ है भन्ने कुरा बुझ्नु पर्यो। त्यसले गर्दा हामीले आफ्नो नयाँ अथवा आधुनिक घारमा राखेका छौँ भने नयाँ रानी छैन पुरानो रानी छ भने त्यसलाई चाहिँ हामीले बेला बेलामा एटलिस्ट 8 देखि 10 दिन बिचमा हामीले गोला निरीक्षण गर्नु पर्यो। तर नयाँ रानी बनिसकेको छ, यो रानी भाग्ने अवस्था छैन, यसले कोठीहरू बनाएको छैन भन्ने लाग्छ भने फेरि त्यसलाई हामीले खोलिराख्नुपर्ने जरुरी हुँदैन। त्यसले गर्दाखेरि अवस्था हेरेर चाहिँ तपाईँहरूले त्यो गोलालाई विशेष केयर गर्नु पर्यो होइन। र मौरी चाहिँ पहिलो कुरा त हामी त्यसलाई भाग्न नदिनकै लागि हामीले कन्ट्रोल गर्नु पर्यो। भाग्ने कारणहरू चाहिँ एउटा त खानाको अभावले हुनसक्छ, रोगको एकदमै बढी प्रकोप भएर हुनसक्छ, अर्को चाहिँ त्यहाँ चाहिँ डिस्टर्बेन्सहरू होइन, मौरीलाई चाहिँ अरू खालका डिस्टर्बेन्स भयो भने यहाँ बस्न अनुकूल छैन भनेर भाग्ने हो होइन। अब अर्को भनेको एउटा गोलामा एकभन्दा बढी रानीहरू भयो भने त्यहाँबाट चाहिँ मौरी स्वार्मिङ भएर त्यसलाई चाहिँ हुल निर्यास भएर जाने भाग्ने भनिन्छ हो। अब यसरी चाहिँ यो मौरी भाग्ने कारणहरू पहिलो भयो। अब यसरी भागेर मौरी जान्छ भने त्यो मौरीलाई हामीले कसरी समाउँछौँ भन्दा नजिकै अब तपाईँहरूले चाहिँ अरू पनि देख्नु भएको छ, नजिकै त्यसलाई चाहिँ बस्ने वातावरणमा हामीले चाहिँ पानी छर्किने, पानीका होइन फोहोराहरू चाहिँ त्यस्तो चाहिँ छर्केपछि उसले आकाशबाट पानी पर्यो भन्ने बुझ्छ र त्यसले चाहिँ नजिकैको एउटा बुट्टामा बस्ने कोसिस गर्छ। त्यस्तै होइन धुलो, माटोको धुलोहरू, अब हामीले चाहिँ अरू ढुङ्गासुङ्गा हाल्दाखेरि भन्दा माटोको धुलोहरू एकदमै त अन्धधुन्द बनाएपछि आँधी बेरी आयो अब टाढा जान हुँदैन, पानी पनि फालेको छ, धुलो धुवाहरू पनि आयो भने टाढा जान हुँदैन भन्ने बुझ्छ र नजिकै बस्छ। हो, यसरी मौरी जब नजिकै बस्छ भने हामीले नजिकै लगेर अब यसलाई चाहिँ एउटा हाम्रो नजिकै अब आफूसँग चाहिँ त्यहाँ पुराना पहिलेका मौरीका चाहिँ चाकाहरू हुन सक्छन्, मह हुन्छ, कुट हुन्छ, बच्चा भएको चाहिँ चाकालाई त्यो घारमा नयाँ अर्को नयाँ घार, पुरानो जुन घार छ त्यसमा होइन नयाँ घारमा चाहिँ हामीले त्यो राखिदिने। त्यसपछि आधार चाका छ भने आधार चाका फिट गरेर राखिदिने, त्यसपछि खानेकुराको चाहिँ फिडरहरू राखिदिने र त्यसपछि मौरीलाई चाहिँ क्विन गेट लगाइदिने। अब मेलिफेरा छ भने त क्विन गेट नलगाए नि हुन्छ, सेराना चाहिँ क्विन गेट लगाउँदा बेस्ट हुन्छ होइन, क्विन गेट लगाइदिने र त्यसलाई चाहिँ हामीले जहाँ बसेको छ त्यो बुट्टाबाट चाहिँ त्यसलाई हामीले एकदम जतनका साथ एकदम सुरक्षित साथ चाहिँ हामीले ल्याएर चाहिँ आफूलाई अनुकूल हुने ठाउँमा राख्नु। किनभने स्वार्मिङ भएर अथवा भागेर गएको मौरीलाई उसलाई चाहिँ हामीले उसकै ठाउँमा बस्छ भन्ने छैन, उसलाई चाहिँ कहाँनिर अनुकूल हुन्छ हामीले त्यो बसेको बुट्टाबाट अथवा कहीँबाट हामीले सारेर अर्को ठाउँमा राख्दा पनि केही फरक पर्दैन। तर सेरेना मौरी छ भने क्विन गेट लगाउन चाहिँ नछुटाउनु होला होइन। अब यो एउटा स्वार्मिङ भएको अवस्थामा भयो भने कहिलेकाहीँ अन्त कतैबाट तपाईँको सँग छैन, कतैबाट आयो भने त्यो मौरी चाहिँ बस्ने एउटा कतै घारहरू छ भने सबभन्दा लोकल मौरी त मुढामा आएर बस्छ, खोपामा आएर बस्छ होइन, कतै सन्दुक अथवा यस्ता चाहिँ प्वालहरूमा आएर चाहिँ उसले बास पहिलो चाहिँ बास बस्न चाहन्छ। र हामीले के गर्न सक्छौँ भने एउटा मौरी पासो भनिन्छ, मौरी पासो, हामीले अरिङ्गाल पासोको त कुरा गरेका थियौँ, मौरी पासो छ, मौरी पासो भन्छन्। त्यो के हो भने तपाईँले एउटा गोलो खालको मुढे घार अथवा अर्को चाहिँ बाकसहरूमा त्यहाँ चाहिँ खानेकुराहरू तपाईँले लगाइदिनुहोस् होइन। त्यहाँ मह हुनसक्छ अथवा चाहिँ मैनका केही उहरू चाहिँ दल दिएर हुनसक्छ, त्यहाँ खानेकुराहरू चाहिँ तपाईँले राख्नुभयो भने त्यतिखेर चाहिँ मौरीले त्यो ठाउँ हेर्छ अनि निरीक्षण गरेर त्यहाँनिर उसलाई बस्न अनुकूल छ भन्ने बुझ्छ। किनभने लोकल मौरी त प्रायः जसो चाहिँ त्यो मुढा नै मन पराउँछ होइन, त्यसले गर्दाखेरि त्यो मुढा तपाईँहरूले चाहिँ पासोको रूपमा राखिरहनुहोस् र त्यहाँ आयो बस्यो भने 2-3 दिनपछि तपाईँले नयाँ घरमा सार्न सक्नुहुन्छ। भनेपछि यसलाई चाहिँ मौरीलाई ल्याएर राख्ने चाहिँ एउटा तरिका पनि त्यो भयो होइन। र राख्दाखेरि के हो भने आधुनिक घरमा सिधै ल्याउने अवस्था छ भने तपाईँ कहीँ नजिक आएर बसिया छ भने आधुनिक घरमै सार्नुहोस्, यदि छैन तपाईँ कतै गएको बेला पनि हुनसक्छ भने मौरीको चाहिँ ठ्याक्कै एउटा मुढा ल्याएर तपाईँले घरमा राखिदिइराख्नु भने त्यो मुढामा मौरी आफै आएर बसिरहेको हुन्छ, तपाईँलाई थाहा नदिएको बेला। त्यसलाई भन्छ मौरी आकर्षित गर्ने एउटा तरिका। अब अर्को चाहिँ जब तपाईँको मौरी चाहिँ कतै अरूकोबाट चाहिँ आइरहेछ भने त्यसलाई पनि त्यही हो तरिका। त्यसलाई पनि के हुन्छ भने हामीले चाहिँ धुलो पानी होइन माथिबाट चाहिँ हामीले फोहोराहरू केही चाहिँ दिएर त्यसलाई चाहिँ त्यहाँनिर नजिक बस्ने चाहिँ वातावरण बनाउनु पर्यो र त्यहाँ चाहिँ ऊ नजिक बसिसकेपछि हामीले चाहिँ नजिकको आफ्नो घार र त्यो मौरी चाहिँ राख्नको लागि तपाईँहरूसँग जहिले पनि मौरी पाल्नेहरूले एउटा अथवा दुईवटा घार चाहिँ स्ट्यान्ड बाई, तपाईँहरूले खाली घारहरू स्ट्यान्ड बाई राखिराख्नुहोस् है। जतिखेर चाहियो त्यतिखेर कहाँ रहेछ ल कसैको मौरी चाहिँ घार खाली छ कि भन्दै अथवा यस्तै हामीहरूसँग मौरी घार मगाएर चाहिँ गरौँ कि हामीलाई कहिलेकाहीँ गर्नुहुन्छ, साथीहरू हुनुहुन्छ, हाम्रै आफ्नै मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू के गर्नुहुन्छ भने मौरी आयो ल्याएर चाहिँ पोकामा गर्नुहुन्छ र तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भने पोका त्यस्तो आएर बस्यो भने पहिले चाहिँ एउटा खालको जाली झुल हुन्छ नि, त्यो झुलले चाहिँ ट्याक्क चाहिँ कभर गरिदिनुहोस्। मौरीलाई चाहिँ टेम्परेचर अथवा अरू चाहिँ बाहिर हावा थुनेर सास थुनेर मर्ने अवस्था रहेन, तर खानेकुराको अभाव हुनसक्छ। त्यस्तो बेला तपाईँहरूले त्यो जाली भित्र ट्याक्क चाहिँ मौरीलाई चाहिँ थुनेर राखिदिनुहोस् अनि बाहिरबाट चाहिँ सर्र त्यो चिनी चाख्नेको स्प्रे गरिदिए पनि हुन्छ। अथवा फेरि झुन्डेको ठाउँमा छ भने होइन भने फेरि कमिलाले दुःख दिन्छ नि होइन, त्यो कुराको पनि ख्याल गर्नुपर्ने हुन्छ। र मौरी जब आएर चाहिँ कतै तपाईँको उसमा आएर बसिरहेछ भने त्यसलाई चाहिँ नजिकै चाहिँ अन्त तपाईँले चाहिँ घार ल्याउन चाहिँ ढिला भयो भने एक दिनसम्म चाहिँ त्यसरी कन्ट्रोल गरेर राख्न पनि सक्नुहुन्छ होइन। यो एउटा आफ्नो तरिकाहरू हुनसक्छ। मौरी यदि तपाईँको बाहिरबाट आएर बसिरहेछ भने पहिलो त मुढा अथवा चाहिँ आधुनिक घारै हुनुपऱ्यो, त्योसँग चाहिने उपकरणहरू हुनुपऱ्यो, टोपी पन्जा तपाईँहरूले चाहिँ त्यहाँ आधार चाका फिडर होइन, क्विन गेट क्विन केज आवश्यकता अनुसार चाहिँ त्यो मौरीलाई चाहिने सबै कुराहरू चाहिँ तपाईँहरूले स्ट्यान्ड बाई राखिराख्नु पऱ्यो। किनभने हाम्रो पहाडी ठाउँ यस्तो राम्रो छ, हाम्रो यो स्वर्ग हो, हामीले हरेक ठाउँमा मौरी पाल्न सक्छौँ। हाम्रो हरेक चाहिँ गाउँमा चाहिँ मौरीहरू आएर बस्ने चान्सेस बढी छ, किनभने जङ्गल छ, त्यहाँ खेतीपाती हुन्छ, त्यहाँ चाहिँ उपयुक्त चाहिँ पर्यावरण वातावरण सबै हिसाबले राम्रो छ, फुलहरू फुल्ने तोरी लगायतका जङ्गली फुलहरू फुल्ने हुन्छ। त्यस कारण चाहिँ तपाईँहरूको हरेकको घरमा चाहिँ मौरीहरू आएर बस्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि एउटा दुईवटा घारहरू तपाईँहरूले खाली स्ट्यान्ड बाई हैन राखिराख्नुहोस्। र तपाईँहरूले मुडे घारहरू पनि अब आफूले बनाएर पनि राख्न सक्नुहुन्छ, त्यस्तो पनि राखेर त्यो आफूले चाहिँ एउटा पासोको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। यो भयो मौरीलाई आकर्षित गर्ने, मौरी ल्याएर चाहिँ समाएर राख्ने तरिकाहरू। अब यो आइसकेपछि त्यसलाई चाहिँ नियमित रूपमा फेरि त्यो के भने खाना दिनु पर्यो। त्यसलाई चाहिँ कम्तीमा पनि 15 दिनसम्म चाहिँ त्यो क्विन गेटहरू नछोडिदिएर त्यसलाई चाहिँ भित्र आउने जाने गर्न थालोस्, अन्डा पार्न थालोस् हैन, चाकाहरू उठाउन थालोस्। अब यहाँ चाहिँ खानेकुरा पाइन्छ भनेर उसलाई विश्वस्त हुने खालको खानाहरू पर्याप्त दिनुभयो, त्यहाँ चाहिँ बच्चा अन्डा पार्न थाल्यो भने त्यो मौरी चाहिँ भाग्दैन। अब त्यसपछि क्विन गेट खोलिदिँदा हुन्छ हैन। कहिलेकाहीँ रानीहरू हुनसक्छ, त्यो रानीलाई चाहिँ म्याटिङ जानुपर्ने हुनाले क्विन गेट चाहिँ खोलिराख्नुपर्ने हुन्छ। हो यसरी चाहिँ हामीले आएको मौरीलाई पनि एउटा व्यवस्थित तरिकाले राखेर त्यसबाट फाइदा लिन सक्छौँ हैन। अब अर्को जान नदिने, हामी अब दुईटा कुरामा हामी भयौँ। एउटा त मौरीलाई आफूसँग भएकोलाई जान नदिने, गएकोलाई कन्ट्रोल गर्ने, अथवा गइहाल्यो भने त्यसलाई समाएर चाहिँ आफ्नो नियन्त्रणमा राख्ने। दोस्रो चाहिँ यदि बाहिरबाट आउने मौरी छ भने त्यो मौरीलाई चाहिँ हामीले कसरी आकर्षित गर्ने र त्यो आएको मौरीलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ राख्ने, त्यसलाई चाहिँ हाम्रो अनुकूल वातावरणमा चाहिँ भागेर जाने चाहिँ चाहना नहोस् हैन, त्यहीँ बसेर चाहिँ मह काट्न सकियोस् हैन। यी सबै कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। हो यसरी तपाईहरूले यति बेलासम्म हामीलाई यो मौरी कसरी समाउने, कसरी चाहिँ आकर्षित गर्ने र यसलाई चाहिँ भागेर जाने कुराहरूबाट कसरी नियन्त्रण गर्ने भन्ने विषयमा महत्त्वपूर्ण जानकारी लिनुभयो। तपाईँहरू यति बेलासम्म भिडियो हेरिदिनु, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र यस्तै चाहिँ तपाईँहरूले पहिलोचोटि हेर्नु भएको छ भने पक्कै सब्सक्राइब गरिदिनु होला। हामीले केही मिहिनेत गरेका छौँ, त्यो मिहिनेतको लागि तपाईँहरूले गर्नुहुनेछ। लाइक गरिदिनु होला, हामीलाई चाहिँ मनमा लागेको कुराहरू कमेन्टमा लेखिदिनु होला र त्यो तपाईँहरूको महत्त्वपूर्ण कमेन्ट भयो भने हामीले चाहिँ Q&A मा पनि हामी समावेश गर्नेछौँ। र तपाईँहरूसँगको यो सहकार्य निरन्तर रहनेछ। र एउटा चाहिँ तपाईँहरूले धेरै साथीहरूमा चाहिँ सेयर गरिदिने काम गरिदिनुहोस् है त। त्यति भयो भने अरू साथीहरूले पनि तपाईँहरूको यस्तै चाहिँ लाभान्वित हुनुहुनेछ र उहाँहरूलाई पनि यो कुराहरूले चाहिँ प्रभावित भयो भने हामीसँग जोडिन सहज हुनेछ। थप जानकारी चाहियो भने हाम्रो arjunbesthoneybee.com हाम्रो वेबसाइट छ, त्यहाँ जानुहोला। तपाईँहरूले विविध चाहिँ हाम्रा सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ। एकचोटि सम्झिनुहोस् है, arjunbesthoneybee.com, त्यहाँ चाहिँ पक्कै पनि तपाईँहरूले एकचोटि भिजिट गर्नुहोला र हाम्रो चाहिँ वास्तविक आधिकारिकताको बारेमा अथवा हामी कसरी काम गरिरहेछौँ, कति वर्षदेखि गरिरहेछौँ, यो कुराको चाहिँ खास जानकारी चाहिँ तपाईँहरूले त्यहाँबाट प्राप्त गर्नेछ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।